यसलाई। र यो चाहिँ म उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार, म महेन्द्र भण्डारी। आज हामी काठमाडौँको हस्पिटलमा छौँ, जो करेन्ट लागेर आफ्नो दुई हात र एक खुट्टा गुमाउनु भएको कृष्ण ओलीलाई देश विदेशबाट धेरै मनकारी मनहरूले सहयोग गरिरहनु भएको छ र हामीले पहिलो भिडियो बनाउँदाखेरि यो भिडियो जो जसले हेरिरहनु भएको छ सहयोग गर्नुहोला पनि भनिराखेका थियौँ र सहयोग पनि उहाँहरूलाई आइराखेको छ र उहाँहरूलाई बिचबिचमा कस्तो हुन्छ हामी फलोअप पनि गरिरहनेछौँ भनेका थियौँ। सोही अनुरूप अहिले हामी ग्रान्डी हस्पिटलमा उहाँहरूको स्थितिको बारेमा, स्वास्थ्य स्थिति के कस्तो छ भन्ने विषयमा र विशेष गरी नेपालभन्दा बाहिर रहनुहुने केही व्यक्तिहरूले उहाँहरूलाई सहयोग पनि पठाउनु भएको छ। विनोद भण्डारी, खेम सेन्चुरी लगायतका साथीहरूको समूह पनि हामी यहाँ उपस्थित भएका छौँ। उहाँहरूले पठाउनु भएको त्यो सहयोगको साथमा पनि र उहाँको अहिलेको स्थिति के छ भन्ने विषयमा छोटो कुराकानी गर्नका लागि यो हस्पिटलमा छौँ यति बेला। सबैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते, धन्यवाद।
खास अहिले कस्तो छ अवस्था?
अहिले त अब ठिकै छ, सुधार छैन, डक्टरसँग भेट भएको छैन।
हजुर
अब भेट भएपछि के भन्नुहुन्छ त्यसपछि थाहा हुन्छ।
हामी खासमा आज अस्तिदेखि उहाँलाई गाह्रो भइरहेको थियो होइन, रातिको टाइममा सुत्नलाई गाह्रो, अनि कति बेला सास फेर्नलाई गाह्रो हुने भएर, अनि सायद धेरै प्रेसर भएर पनि होला होइन। अनि उहाँको यो लेफ्ट खुट्टा जुन गरेको छ नि त्यहाँबाट चाहिँ पल्स निस्कियो क्या, पिप जस्तो निस्कियो, पिप र रगत जस्तो निस्किएर अनि केही भइहाल्यो कि भनेर अनि त्यसकै लागि आएको।
हजुर, दुखाइ सुखाइ केही छ कि त्यो भइरहँदा?
अनि दुखाइ त्यस्तो छैन। अब अलि बस्दा लामो समयसम्म यसरी बस्दा चाहिँ दुख्ने होइन, न खासै छैन दुखाइ।
कति बेला आउनुभएको यहाँ हस्पिटल?
हामी अघि नै आएको, अघि
भर्खर भर्खर हुँदा आयो।
डाक्टरसँग कति बेला भेट्ने भन्ने कुरा छ के छ?
डाक्टर हामीले उहाँ हाम्रो जुन सिआरपी डाक्टर सिआरपी हुनुहुन्छ उहाँको टिमलाई चाहिँ भेट्यौँ।
हजुर,
उहाँ चाहिँ अहिले ओटीमा हुनुहुन्छ, अनि ओटीमा हुनुहुन्छ, त्यही भएर सायद उहाँलाई भेट्न आज गाह्रै पर्ला। हामीले उहाँको टिमलाई चाहिँ भेटिसक्यौँ र उहाँको खुट्टाको ड्रेसिङहरू जुन हेर्नुपर्ने थियो उहाँले हेरिसक्नुभयो।
जस देश विदेशबाट सहयोगी मनहरू जुटिरहनु भएको छ, कति जति सहयोग उठ्यो होला लगभग अनुमान अलिअलि भन्ने एक्ज्याक्ट त नहोला तर
लगभग यति नै भनेर चाहिँ छैन होइन, तर हामीले हिजोसम्म होइन, आजको कति छ थाहा छैन होइन, हिजोसम्मको हेर्दाखेरि चाहिँ हाम्रो 25 त्यस्तै अराउन्ड छ होइन, यति भनेर फिक्स छैन।
हजुर, अझै उहाँलाई त्यो एउटा खुट्टा दुईटा हात राख्नका लागि जुन खर्च भनिएको थियो यति जति लाग्छ भन्ने, त्यसको लागि कति जति अपुग हुन्छ होला? अझै पनि सहयोगी मनहरू कुनै माध्यमबाट भेट्न पाए हुन्थ्यो होइन, रूपा बहिनीको फोन उठेन भन्नेहरू पनि हुनुहुन्छ होइन?
उहाँहरूको लागि चाहिँ म एकदमै सरी भन्न चाहन्छु है। कतिजनाले कल गर्नुहुन्छ अनि म रिसिभ गर्न सकिरहेको हुन्न होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, किनभने एकैचोटि धेरै फोनहरू आउँछ, मैले रिसिभ गर्न सकिरहेको छैन। अहिले त दाईहरू आउनु भएको छ, मलाई सजिलो भएको छ, अनि दाईहरूले रिसिभ गर्नुहुन्छ, कल रिसिभ गर्नुहुन्छ, अनि अहिले चाहिँ अलिकति सहज भएको छ मलाई।
हजुर,
तर म सकेसम्म आफ्नो तर्फबाट म कल रिसिभ गरेर उहाँहरूले जुन सोच लिएर हामीलाई सहयोग गरिराख्नु भएको छ होइन, गर्ने सोचमा हुनुहुन्छ, उहाँलाई म मेरो तर्फबाट जसरी हुन्छ त्यसरी म हेल्प गरिरहेको हुन्छु, गर्छु।
उहाँहरूलाई सहयोग रकमको साथमा लोकदोहोरी गायक विनोद भण्डारीको पहलमा विशेष गरी बाहिर रहनुहुने व्यक्तिहरूले सहयोग रकम केही पठाउनु भएको छ, त्यो हस्तान्तरण हामी गर्दैछौँ उहाँहरूको लागि। विनोद सर केही भनिदिनुहोस् न,
नमस्ते, म विनोद भण्डारी। खासमा मेरो पहल भन्दा पनि यो के भने उहाँहरूको भिडियो जब बाहिर मिडियामा आउन थाल्यो त्यसपछि चाहिँ जापानमा रहने भन्नाले काम गरिरहनुभएका मेरो बहिनी, इभन मेरो बहिनी अनि मेरो बहिनीको साथी सर्कलहरूले चाहिँ उहाँहरूले चाहिँ आफैले फेसबुकमा ग्रुप बनाएर उठाउनु भएको थियो। लगभग 1,46,000 रुपियाँ चाहिँ उहाँबाट पठाइदिनु भएको छ। त्यो अनि चाहिँ त्यो चाहिँ हस्तान्तरण गरिदिनु है भनेर भन्नुभएको थियो र म यहाँसम्म छु अहिले। र मलाई एकदमै, मलाई पनि आफूलाई पनि, मलाई पनि खुसी लागिरहेछ, किनकि एउटा मायालु जोडी, एउटा मान्छेको मन रुवाउन सक्ने एउटा मन रुवाएको छ यति यो पीडाले। उहाँको खुट्टा, उहाँको हात चाहिँ जोडियोस्, उहाँको माया सदैव रहिरहोस् उहाँप्रति। त्यो कुराले गर्दाखेरि पनि टचिङ भएर चाहिँ उहाँहरूले त्यो पैसा उठाउनु भएको अरे। कतिजना धेरैजनाले यसमा यो ग्रुपमा जोडिनुभएका धेरैजनाले चाहिँ धेरै रोइयो। हामी एउटा कामको सिलसिलामा यहाँ आउँदाखेरि पनि त्यो माया प्रेम, त्यो सद्भाव त्यो देख्दा चाहिँ एकदमै पीडा भयो भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यसपछि उहाँले सानो सहयोग भन्नाले 10-15 हजार उठाउने तरिकाले दुई तिनजना भएर गर्नुभएको रहेछ। पछि चाहिँ यत्रो पैसा उठेपछि चाहिँ केही मिडियाबाट चाहिँ दिनुभयो दाइ भन्ने तरिकाले मलाई कुरा आएको थियो र म यहाँसम्म छु, तपाईँहरू सामु छु अहिले चाहिँ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो लागि भनेर होइन, आफूले दुःख गरेर कमाएको पैसा हाम्रो लागि भनेर छुट्याएर पठाउनु भएको छ। कति गाह्रो छ होइन अर्काको देशमा काम गरेर बस्नलाई, पढ्नु पऱ्यो त्यही माथि होइन, गाह्रो छ, टाइम म्यानेज गर्नलाई गाह्रो छ। उहाँहरूले कति दुःख गरेर यो पैसा जुन कलेक्ट गर्नुभएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सहयोगको लागि अनि उहाँहरूको साथ मायाको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
कृष्ण ओली र रूपा ओलीको बारेमा लोकदोहोरी गायक तथा सर्जक खेम सेन्चुरीले पनि केही दुई चार शब्द बोलिदिनुहोस् न।
अब यसमा चाहिँ मैले भन्दा पनि अब म आफै पनि एकदमै छक्क छु। पहिलाका जुन जोडीमा एउटा राम्रो जोडीमा दैवको आँखा लाग्यो भनौँ, अब के भनौँ यसलाई, एउटा अब लेखान्त भनौँ अथवा के हो यो, त्यही पनि म आफै पनि धेरै पीडामा थिएँ यो जोडीलाई देख्दा अथवा यो भिडियो हेर्दाखेरि। विषयमा एक खालको चाहिँ भाइरल जस्तो अथवा विभिन्न देश विदेशबाट चाहिँ सहयोगहरू उठिरहेको बेलामा चाहिँ केही हाम्रा साथीभाइले अथवा चाहिँ केही प्रवासी जापानी प्रवासीहरूले साथीहरूले केही सहयोगहरू चाहिँ हामीलाई अथवा हस्तान्तरण गर्न अथवा विनोदजीलाई चाहिँ त्यो सन्दर्भमा म पनि थपिन पाएँ। म एकदमै आशीर्वाद दिन चाहन्छु, अझै हौसला दिन प्रदान गरून् भगवान्ले, अझै राम्रो साथ दिउन् भगवान्ले भन्न चाहन्छु। अरू यस्तो केही छैन मेरो तर्फबाट।
हजुर चाहिँ उहाँको दाइ पर्नुहुन्छ, उहाँको विषयमा केही बोल्नु पर्छ?
दाइ म। हजुर। अब जे हुनु थियो त्यो भइहाल्यो र जुन नहुनु अब होइन। अहिले अब उपचारको जस काम भइरहेको र अब जस अहिले उपचारको लागि जताततैबाट सहयोग गर्नुभएको होइन, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गरेको सहयोगको पैसाले हामी एउटा जस सोचेको बनाउन जस हामी तत्पर हुनेछौँ भन्न चाहन्छु।
हजुर चाहिँ
हजुर, मेरो पनि त्यही नै हो, सबैले सहयोग गरिदिनुहोस्, गरिरहनु भएको छ। त्यही सबैको सहयोगको आशमा छौँ हामी। हामी छिट्टै कृष्णलाई हात खुट्टा हालेर हिँड्न, हात खुट्टा हाल्न सफल हुन्छौँ हजुरहरूले सहयोग गर्यो भने।
के भन्न चाहनुहुन्छ?
अच्छा।
हजुर,
हुन्छ हजुर, हुन्छ,
त्यही कुराहरू म जोड्छु है। यो चाहिँ खासमा यो पैसा यो रकम पठाइराख्दाखेरि चाहिँ मैले सम्झिन चाहेँ, किनकि उहाँले एकदमै दुःख गरेर उठाउनु भएको हो अरे, मलाई त्यो अनुसार भन्नुभएको थियो। मेरो आफ्नै बहिनी कृष्ण भण्डारी अनि त्यस्तै सोनम थापा अनि सङ्गीता भण्डारी तिनजनाले उठाउनु भएको हो अरे यो पैसा चाहिँ। पछि चाहिँ ग्रुपमा धेरैजना आबद्ध भएर चाहिँ यति 1,46,875 रुपियाँ मलाई चाहिँ मेरो हातमा आएको छ र म आफूले स्वयं 2000 रुपियाँ थपेर चाहिँ 1,48,000 रुपियाँ बनाएको छु यसलाई। र यो चाहिँ म उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much हजुरलाई पनि।
म एउटा फोटो पनि खिचेँ है।
हुन्छ।
आउनु न, यहाँ आउनु नि तपाईँ।
ठिक छ, ठिक छ, ठिक छ।
हस्, योबाट नि खिच्ने है। आउनु न।
उता बस्नु। आदरणीय दर्शक महानुभावहरू, हामी कृष्ण ओलीजीलाई सहयोग हस्तान्तरणका लागि हस्पिटलमै आएका थियौँ र कृष्ण ओलीजीको उपचारको लागि समय भइसकेकोले हामी सहयोग गर्ने सहयोगदाताहरूको विषयमा केही कुराकानीका लागि विनोद भण्डारीजीसँग हस्पिटलको बाहिर परिसरमा छौँ। विनोदजी, तपाईँलाई फेरि स्वागत छ।
धन्यवाद।
जो जसले सहयोग गर्नुभयो ती सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब बाहिर हुनुहुन्छ उहाँहरू है, उहाँहरूको म एज अ माध्यमको रूपमा मात्र यहाँ छु म। खासमा उहाँहरूले चाहिँ एउटा परदेश भनेपछि चाहिँ परदेश आफैमा पनि एउटा गहकिलो शब्द हो कि, जसरी परदेश भनिन्छ, परदेश छिर्नुको पीडा, परदेशमा गर्नुको दुःख गर्नुको पीडा, त्यो पीडालाई चाहिँ सँगालेर उहाँहरूले चाहिँ यो माया यो ममता देखाउनु भएको हो उहाँप्रति। किनकि उहाँको मिसेसले गरेको माया अनि विशेष त मिसेसले गरेको माया अनि सधैँभरि साथ दिने बाचा गर्नुभएको छ उहाँले। त्यो पीडालाई त्यो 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 मायालाई देखेर चाहिँ उहाँले सहयोग उठाउनु भएको हो अरे मेरो बहिनीहरूले। त्यही नै हो। अब कसरी हुन्छ, उहाँ ऊ माध्यम, म माध्यम भएर हुन्छ या कोही माध्यम भएर हुन्छ, उहाँसम्म चाहिँ सहयोग पुगोस् भनेर चाहिँ उनीहरूले चाहिँ सहयोग उठाएको रहेछ।
भिडियो मात्र हेर्ने, ठिकै रहेछ, दुःख पर्या रहेछ भनेर मात्रै छोड्ने होइन, आफू सक्नेले पनि सहयोग नगर्नेहरूलाई के भन्नुहुन्छ?
अनि यस्तो होइन, त्यो के मान्छेको मनमा आउनुपर्ने कुरा हो यो कुराहरू चाहिँ, किनभने मान्छेको मनमा जबरजस्ती हुँदैन केही कुराहरू।
जबरजस्ती पनि होइन।
मान्छेको मनले केही कुरा टचिङ गर्यो भने आहा भन्ने त हो नि, अह दुख्यो भन्ने त हो नि, काहीँ कुरा चोट लाग्यो भने त्यस्तै हो। मुटु पनि एउटा त्यस्तै चिज हो। मुटुमा जब थोरै कुराले कुनै घाउै बनाउनु पर्छ भन्ने छैन, कुनै सानो कुराले टच गर्यो भने चाहिँ मान्छेको भावनाहरू पलाउने कुराहरू हुन्।
कतिपय भिडियो हेरेर एकदम न्युट्रल रहने, सहयोग गरौँ कि नगरौँ, गर्न पाए पनि हुन्थ्यो भन्नेहरूलाई के भन्नुहुन्छ? मैले सोध्नु खोजेको।
अनि यस्तो अब तपाईँहरू गर्न चाहनुहुन्छ भने चाहिँ गर्नुहोस्, किनकि एउटा कसैको जिन्दगी बन्ने हो, कसैको एउटा सपना पुरा हुने हो। किनकि आफै परिकल्पना गर्नुहोस् न, तपाईँको हात नहुँदाखेरि तपाईँ के हुनुहुन्छ होला, तपाईँको खुट्टा नहुँदाखेरि के हुनुहुन्छ। जिन्दगीको आधी आधी उमेर चाहिँ रमाइलो गरेर एउटा हात खुट्टासँग हिँडेको मान्छे एक्कासी हात खुट्टा विहीन हुँदाखेरि चाहिँ कति पीडा हुन्छ होला। एकैछिनमा पनि एउटा खाना पनि मिल्दैन भनेपछि कति पीडा होला त। त्यो आफूले चाहिँ रियलाइज गरेर चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ भने चाहिँ सहयोग गरिदिनुहोस् भन्न चाहिँ म चाहन्छु।
अवश्य पनि जो जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम हामीले यो भिडियोको तलपट्टि डिस्क्रिप्सन र कमेन्टमा हामीले राख्नेछौँ, त्यहाँ हेर्न सक्नुहुन्छ जो जसले जहाँ जहाँबाट जसरी सहयोग गर्नुभएको छ। यो विषयमा गायक खेम सेन्चुरीजीलाई पनि केही भन्न चाहन्छु। अहिले यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ खास?
विनोदजीले सबै कुरा भनिसक्नु भएको छ हुन त होइन। यो विशेषतः आज जति पनि सहयोग गर्नुभएको छ, विशेष उहाँको आफ्नै बहिनीहरू अथवा चाहिँ जापानमा रहने ती दुःख सुख गरेर चाहिँ बस्नुहुने ती परदेशीहरूले चाहिँ गरेका सहयोगहरू हुन्। त्यहाँ मात्र नभएर थुप्रै देशबाट अरूले पनि धेरै सहयोग गर्नुभएको छ यो जोडीलाई। फेरि सहयोग भन्ने कुरा आफ्नो जब दिल दुख्छ, जब चाहिँ साँच्चीकै पीडा हुन्छ, कसैको दुःखमा सहयोग गर्नु एउटा ठुलो महानता पनि हो। ठिक छ, अब विशेष अब सहयोग गर्नै पर्छ भन्ने पनि होइन। अब यदि मनले चाह्यो अथवा चाहिँ कसैको हृदय रोयो भने अथवा चाहिँ गर्न सकिन्छ। र अधिकांश धेरै देश विदेशबाट धेरै सहयोगहरू उठेको छ र सबैलाई चाहिँ एकमुष्टमा सम्मान गर्न चाहन्छु र सम्झिन पनि चाहन्छु। र विशेष विशेष त्यो व्यक्ति नै एकदम ठुलो महान हो, ठुलो व्यक्ति हो जस्तो लाग्छ मेरो विषयबाट चाहिँ। र उहाँहरूको यो जोडीको लागि चाहिँ मैले भन्नुपर्दा चाहिँ अझै भगवान्ले चाहिँ अब ठुलो चाहिँ प्रोत्साहन दिउन्, हौसला दिउन्, यो जोडीलाई बचाइराखुन् भन्न चाहन्छु। त्यस्तो चाहिँ केही छैन।
विनोद भण्डारीजी आफैमा गायक पनि हुनुहुन्छ होइन, एकजना भूमिका गिरीजी गायिकाले पनि सहयोग गर्नुभयो र हामी खेमजी पनि हुनुहुन्छ, यो सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी हुनुहुन्छ। मन नै सबैभन्दा ठुलो कुरा हो। कलाकारिता गर्ने कलाकारहरूको पनि भूमिका हुन्छ सहयोग गर्नका लागि अथवा सहयोग उठाउनका लागि। कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो अब कलाकारहरू माध्यम मात्र हुन्, किनकि अब कलाकारिता भनेको चाहिँ कलाकारको भित्री जिन्दगी के छ त्यसमा डिपेन्ड गर्दैन कि बाहिरी जिन्दगी, बाहिरी दुनियाँले देख्ने जिन्दगीमा मात्र डिपेन्ड गर्छ। मान्छेहरूले सोच्न होला फलाना यस्तो कलाकार, फलाना यस्तो कलाकार, फलाना यस्तो, उनीहरूको मन त हुन्छ, तर धेरै सङ्घर्ष गरेर यो क्षेत्रसम्म आउने मान्छेहरू पनि हुनुहुन्छ कलाकारितामा। उहाँहरू अब सहयोग गर्ने मन भएको मान्छेहरूलाई चाहिँ अब कलाकार, विशेष कलाकारहरूलाई पनि एउटा माध्यम बनेर हुन्छ, कसरी हुन्छ उहाँहरूप्रति सहयोग जुटाइदिनुहोस्, सक्नुहुन्छ आफै गर्नुहोस्, सक्नुहुन्न एउटा माध्यम जुटाइदिनुहोस्। किनकि कसैको मन खुसी भएको हेर्न कसलाई चाहना हुँदैन र त्यही भएर पनि एउटा माध्यम भए पनि बनिदिनुहोस्। किनकि थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बाहिर होस्, भित्र होस्, देश बाहिर होस्, देशभित्र होस्, थुप्रै ठाउँबाट सहयोग जुटाइराख्नु भएको छ, सहयोग पठाइरहनु भएको छ। मैले अघि भर्खरै उहाँसँग कुरा गर्दा पनि सुने, 25-30 लाख रुपियाँ उठ्यो अरे, जम्मा भइसकेछ भन्ने कुरा गर्नुहुन्थ्यो। यो एकदम खुसीको कुरा पनि हो, किनकि हात बन्दैछन् नि त, खुट्टा बन्दैछन्, एक कुरा ठुलो कुरा हो। अनि त्यही नै भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ पनि उहाँहरूको त्यो अवस्था देखेर सहयोग गरौँ कि नगरौँ लागेको छ भने नगरौँ होइन, गरौँ होइन। एक गाँस नखाँदैमा हामी भोको रहँदैन। मैले योभन्दा पहिलाको भिडियोमा पनि यही भनिराखेको छु। तपाईँ जुन ठाउँबाट जसरी हेर्दै हुनुहुन्छ सहयोग गर्छु जस्तो लाग्छ भने नहिचकिचाइकन सहयोग गर्नुहोला। भोलि हामी नेपालीमध्ये कुनैलाई पर्न सक्छ, त्यसैले जसलाई परे पनि आखिर दुखाइ एउटै हो, भोगाइ एउटै हो, पर्नेलाई मात्र अलि बढी हुन्छ, त्यति मात्रै हो। सबैले महसुस गरौँ, सहयोग गरौँ, सहयोगी हातहरू फैलाउँ। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।